Guys, welcome back to our channel. आज चाहिँ हामी क्याम्पिङ जानलाई सपिङहरू गर्दैछौँ, स्नोबोर्ड। अनि यो चाहिँ मेरो साथीले रिकमेन्ड गरेको थियो यो म्याट्रेसहरू ओछ्या भनेर। अनि अस्ति चाहिँ यो पम्प बादलसँग जाने बेलामा पम्प हाने हाने गरेर झ्याउ भएर यो लिएको थियो। अनि this is for my wife. अनि यो चाहिँ खै I don't know उसले लिएको, यो पनि के हो खै थाहा छैन, यो त कहाँ कुन फोहोर उठाउने हो यो। And we are very excited. हाम्रो प्लान पहिल्यैदेखि भनेको थियो हामीले, we will go camping once in a month or once in a 3 months. So we are getting ready for this one. अब यो पालि चाहिँ हामी नरुमाको साइडमा एउटा क्याम्पिङ स्पट छ, त्यसैमा जान लाग्यो। So see you there everyone. So hello guys, welcome back to our channel. आज चाहिँ हामी क्याम्पिङ जान लाग्छौँ बुढाबुढी मिलेर। अनि म चाहिँ अहिले सामान चेक गरिरहेको छु के के छ के छैन भनेर। अनि हामी चाहिँ सबै सामानहरू हेर्नु होला। Look at this, firewood, दुध, सुट, कार्पेट, टेन्ट, चेयर सब प्याक भइसकेको छ यहाँ। अनि यहाँ चाहिँ त्यही प्यानकेक टेबल, पानीहरू राखेको छौँ। उसले चाहिँ नरुमा पहिल्यैदेखि जान्छु भनिरहेको थियो, त्यही भएर अनि हामीले उसको कामको कारणले नि जानै पाएको थिएन अहिले। अनि यसपालि चाहिँ finally we have got the time to go होइन। अब चाहिँ म चाहिँ अब उसलाई पर्खिरहेको छु, ऊ काममा छ अझै। अनि कामबाट सिधै उता जाने हो, सबै प्याक भइसक्यो। उसले अनि लुगा लिएर गएको छ। सो वेट गरौँ, उसले कल गर्ने बित्तिकै म उसलाई पिकअप गर्छु। उसको कामबाट 1 मिनट हो यो ड्राइभ यहाँ। अनि उसलाई पिकअप गरेर सिधै जाने। मेरो बुढी भर्खर फाइनली आयो यहाँ।
हेलो गाइज, म चाहिँ भर्खर काम सकेर अब उसले मलाई पिकअप गर्यो अनि हामी जाँदैछौँ क्याम्पिङको लागि। कुन ठाउँ रे?
नरुमाको साइड हो, तर ठाउँको नाम चाहिँ डालमाने क्याम्पिङ ग्राउन्ड।
हामीले चाहिँ यो नयाँ चिप्स ट्राई गर्न लागेको छौँ। यो चाहिँ ब्राउन क्र्याकर्स रहेछ कस्कोबाट। Let's try यता। Let's try. Oh my god, अघि भर्खरसम्म पानी परेको थियो, अहिले फेरि घाम लाग्यो। के अरे नेपालको पोटेटो क्र्याकर जस्तै रहेछ, तर ल्याम्ब त्यो टेस्ट
फाइनली हामी चाहिँ क्याम्पिङ ग्राउन्ड आएको छु। त अलिक चिसो चिसो छ। मान्छे चाहिँ सबजनाको चाहिँ ट्रेलर भ्यानहरू रहेछ क्या, हामी मात्रै टेन्टहरू जस्तो लाग्यो। अनि सबजना यहाँ पुरै भ्यानहरू ल्याएर हाम्रो चाहिँ थिएन, त्यही भएर कस्तो अप्ठ्यारो लागिरहेको थियो। अनि पानी पर्ला पर्ला जस्तो पनि थियो, तर त्यस्तो पानी होइन, अलिकति थोरै थोरै छिमछिम छिमछिम पानी चाहिँ परिरहेछ। अनि अहिले सेटअप नगर्ने भनेर हामी अहिले चाहिँ यहाँ आएको छौँ। Look at this, climate चाहिँ यस्तो छ आजको लागि। अनि यहाँ चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ पनि रहेछ यता। ए यता अलिकति सानो रिभर जस्तो टाइपको, यहाँ चाहिँ यस्तो छ पुरै।
Look at this guys. Cyclone भनेको खतरा रहेछ, ब्रिस्बेनमा त झन् खतरा होला। यहाँ त यस्तो छ, स्विमिङ खेल्ने टाइप्स पनि छैन आज त। साउन्ड सुन्नु न, साउन्ड वेभ्सको कस्तो है। चिसो भएर हुडी सुडी लगाएको छु। लास्ट टाइम चाहिँ हुडी पनि लगाएको थिएन, लास्ट चिसो भएको थियो बादल हस्पिटल जाने बेला। अहिले चाहिँ हामीले हुडी सुडीहरू सब लिएर आएको छौँ। अनि यस्तो ओसनको भाइब्स दिनु, क्यानबेरामा बसेपछि यस्तो ओसनहरू जाने ठाउँ छैन, अब यहीँ टाढा टाढा आउनुपर्छ।
हामी चाहिँ अब टेन्ट हाल्न आँटेको।
सो फाइनली भर्खर थाक्यो, टेन्ट सेटअप गरेर भ्यायो हामीले। अब ड्रेस चेन्जहरू गरेर अब कुकिङतिर लाग्ने। यस्तो छ अहिलेको भ्यू चाहिँ। And this is our camping spot. Tent sent हालेर बसेको छौँ हामी। यहाँ पार्किङ छ, ऊ चाहिँ मम्मीसँग बोलिरहेछ। यो चाहिँ यस्तो सानो सेटअप डाइनिङ जस्तो ट्याक्क हाम्रो क्याम्पिङ। अझै क्लाइमेट अझै पानी पर्ला जस्तो छ, तर I mean cloudy टाइपको पानी पर्ला, अँध्यारो पनि भइसक्यो, पानी चाहिँ परिरहेको छैन अहिले। अनि ओसनहरू वेभ्सहरू मजाले आइरहेछ। होपफुली पानी नपरोस् आज राति। अब हाम्रो डिनरको कार्यक्रम चाहिँ सुरु हुन लागेको छ। पानी चिसो पानी हुन थाल्यो, खाना बनाउनलाई रेडी हुन लाग्यो। पानी त्यस्तो साह्रो होइन, सिमसिम पानी परिरहेछ। होपफुली पानी नपरोस्। We have to sleep very well because I have work on Sunday. त्यो पनि काम छ है। सो अनि यहाँ चाहिँ सबजनाको ठुल्ठुलो गाडी देखेर I feel very jealous, किनकि it will be a very adventurous होइन। अब क्या ठुल्ठुलो गाडीहरू हुँदाखेरि इक्विपमेन्ट सामानहरू धेरै अट्छ होइन। तपाईँहरूले साउन्ड पनि सुन्नु सक्नुहुन्छ वेभ्सहरूको। डिनरमा चाहिँ हामीले के ल्याएको छ बेबी? मोमो ल्याएको छौँ। मोमो र चटपटे खान लाग्यो। आज चाहिँ कति धेरै मासु खाने भन्नु थाल्यो उसले, अनि त्यही भएर हामीले चाहिँ आज अवश्य यो मोमो ल्याएको छौँ। लु चाहिँ मोमो यहाँ उसको लागि बियर खाने बियर ल्याएको छु उसको लागि। अनि मोमो भइहाल्यो। अनि आइसहरू टक्क रेडी पारेर ल्याएको छौँ हामीले होइन। अनि म चाहिँ यहाँ टक्क पारेर ग्यास टक्क आगो बालेर मोमो बनाउनको लागि रेडी हुँदैछौँ।
मोमो अब बनाउने सुरु। चटपटे चाहिँ उसले बनाउँछ, he is चटपटे मेकर। मोमो बन्दैछ यहाँ। नेपाली भएपछि क्याम्पिङमा मोमो चाहिहाल्यो। साउनीले भट्टीको साउनी मोमो बनाइरहेछ।
हाम्रो अचार।
त्यो लिड राम्रो लाग्छ। चट्ट मोमो अचार बनेपछि खोइ चटपटे खाँदै गरौँ नि त साइडमा। अब हाम्रो मोमो पाक्यो, अब चटपटे बन्दैछ यहाँ मेरो बुढीले। च्याट च्याट चटपटे च्वासै च्वासै। यता फिल्म हेर्दै चाइनिज ड्रामा रे। ल 8:15 भइसक्यो। अनि चाहिँ अब वेभ्सहरूको आवाजले गर्दा हामी चाहिँ यसरी ओसनकै साइडमा चाहिँ कहिले पनि बसेको छैन, यस्तो आवाज आउने गरेर अलिअलि ओसनको बट अलिक भित्रभित्र साइडमा चाहिँ बसेको छौँ।
रिभर
रिभरको साइडमा थियो त्यो आवाज चाहिँ आएको थिएन नि त त्यति बेला।
लेक हो कि रिभर हो?
यो चाहिँ हाम्रो थर्ड क्याम्पिङ टुगेदर होइन, त्योभन्दा अगाडि बादलहरूसँग, त्योभन्दा अगाडि उता।
थर्ड थर्ड भयो, फोर्थ भयो जस्तो लाग्यो।
अनि मलाई चाहिँ सेन्ट क्लियर लेक्स भन्ने ठाउँ त्यो जान मन छ। अनि पाम्बोला बिच मलाई एउटा साथीले मलाई भनेको थियो। अनि त्यसपछि चाहिँ क्विन्सल्यान्डतिर चाहिँ अब धेरै ठाउँ रहेछ, क्विन्सल्यान्ड चाहिँ बेटर ठाउँ रहेछ क्याम्पिङहरू गर्ने ठाउँ, त्यहाँतिर पनि जान मन छ। अब यसरी नै बिस्तारै बिस्तारै हामीले सामानहरू पनि बिस्तारै एड गर्दै थियौँ। सुरुमा अब टेन्ट किन्यो, अब म्याट्रेस किन्यो, अब हिजो हामीले अब त्यो फर्म जस्तो टेन्टको मुनि हाल्ने किनेको थियो। अनि हामीले अब के किनेको थियो है,
हिजो त्यो मेरो लागि के थियो, त्यो के भन्छ त्यसलाई?
त्यो सर्फ बोर्ड गर्ने स्विमिङहरू गर्ने बेलामा त्यो किन्यौँ। अनि खानेकुराको साइडमा अब जस्तै के किन्यो, त्यो मस्किटोहरू किराहरू रिपेलेन्टहरू किन्यौँ। अब चाहिँ टुडे we realise कि अब चाहिँ रुफ त्यो माथिपट्टि टेन्टको माथिपट्टि वाटरप्रुफवाला एउटा किन्ने भनेर प्लान गरेको छौँ। कति पर्छ त्यो अब बिसिएफमा कि एनाकोन्डामा हेर्नुपर्छ। कायाकिङ इन्फ्लेटेबल कायक पनि हामीले हेरिरहेको छौँ। It's little bit price down हुन्छ कि भनेर सोचिरहेको छु। It's already showing like almost $299 on Anaconda store. त्यो डाउन हुन्छ भनेर सुनेको थिएँ मैले चाँडै। त्यो किन्ने। अनि त्यसमा दुईवटा दुईवटा सिट हुन्छ, दुईवटा त्यो प्याडल हुन्छ। अनि अर्को भनेको चाहिँ एउटा पुरै त्यो भुइँमा ओछ्याउने एउटा म्याट पनि किन्ने प्लान गरिरहेको छौँ। त्यो के भन्छ त्यसलाई, त्यो हामीले नेपालमा के अरे बोझहरूमा राख्ने म्याट जस्तो टाइपको हुन्छ। यसरी सामानहरू थप्दै गर्दै जाने हो। अनि अब अपग्रेडहरू गर्दै जाने, रमाइलो हुन्छ। अब कहिलेकाहीँ once in a blue moon जस्तै टाइपको 2-3 महिनामा जाने एकचोटि। अनि तपाईँहरूलाई नि हामी अपडेट गर्दै जान्छौँ, हामी कुन कुन ठाउँमा गयो, हामी लोकेसनहरू पनि मेन्सन गर्दै जान्छौँ र हाम्रो सामानहरू कहाँ कहाँ कस्तो छ, के के ल्यायो भनेर पनि हामी हेर्दै गर्छौँ। अब अहिले चाहिँ अब मोमोको लागि वेटिङ। मोमो रेडी भएपछि तपाईँहरूलाई देखाउँछु। के भन्दैछ babe?
Momo momo हाल्दैछु। हामीले टङ ल्याउन बिर्सेछ क्या, सो खाना हतार भइसक्यो यहाँ।
Look at this.
आऊ भयो भयो।
खै म गर्दै त नाटक गरेको एकछिनमा मलाई गरिदिन्छ भिडियोको लागि त यस्तो हो।
Shut up.
ए मोमो त सबै सकाउनु पऱ्यो नि आज है, बिग्रिन्छ।
Ow.
Nice, good. So guys, this is our dinner.
Our dinner is ready.
So thank you.
Okay, let's eat now. I'm so hungry.
अब ल खाइदिउँ न त। Yes. Happy Canberra Day. Good भयो। Use sanitizer everyone.
Cheers.
अब यस्तै हो, मोमो यहाँ अलिकति बाँकी छ, यस्तो चक्क चोर्ने बुढीको च्याट्ट खाने।
मेरो मोमो चल।
मोबाइलमा धेरै ध्यान दिएपछि यस्तै हुन्छ। ओके नि साथीहरू,
यसको वेट सुन्दै सुत्ने हो अब।
टक्क होइन सब।
हेर। हेलो,
सो सबैजनालाई गुड मर्निङ। घाम लागिसकेको छ, हामी चाहिँ 8 बजीसम्म सुतेको सुतेको थियौँ। आजको क्लाइमेट हेर्दा चाहिँ फेरि दामी छ हिजोको भन्दा।
राम्रो छ है।
हेर्नुहोस् स्विमिङ खेल्ने भाइब छ। अब अहिले उता एकछिनमा ब्रेकफास्ट खाएर चट्ट उता जानुपर्छ। यहाँ चाहिँ सब फेसिलिटी रहेछ, लुगा धुनेदेखि माइक्रोवेभ, आइस अनियन मेसिन रहेछ। This is better than the अरू क्याम्प ग्राउन्ड है। अरू क्याम्पमा त केही पनि थिएन। अब फेरि हामी चाहिँ प्याकिङ गर्नेतिर लाग्दैछौँ। प्याकिङ गरेर उता खोलामा जाने। बट फर्स्टली जानुभन्दा अगाडि let's have some breakfast. Look at this delicious pancake with some strawberries, Kira, which my wife love. जिस्केको है ला, डर्दिरहने प्यानकेक। भ्लगको चक्करमा प्यानकेक डढ्यो, don't mind है, डढेको अलिअलि टेस्ट आउँछ भनेर सुनेको थिएँ मैले। अब उतातिर जाने हामी, यता त्यो साइडतिर जाने। अब यता साइडमा चाहिँ रिभर छ अरे कुना साइडतिर। यस्तै हो, ढिला किन हुन्छ भनेर सोध्नु भयो भने यहाँ यसरी ढिला रिजन कारण यही हो है। यहाँ ब्रेकफास्ट रेडी छ, अब हेर्नु कोर्नुपर्छ। So guys, we are finally leaving our camp ground. अब चाहिँ यहाँ साइडमा एउटा बिच जस्तो एउटा एरिया रहेछ, त्यहाँ जान लागेको छौँ। तर बिच चाहिँ हामी एक्चुअल बिच चाहिँ नरुमामा जाने, किनकि यहाँको पानीभन्दा त्यहाँको is lot way better than here. Let's go. Guys, we are finally here at the Narooma beach होइन। पहिला पनि आइसकेको थियौँ होइन, सो यसपालि पनि आउँदैछौँ because मेरो बुढीलाई जान मन थियो होइन।
हामीले नयाँ नयाँ लिएर आएको छौँ।
We have bought this one from Kmart. सब उसलाई स्विमिङ खेल्न आउँदैन, त्यही भएर यसमा तैरेर बस्नलाई। आजको वेदर त्यस्तो राम्रो चाहिँ छैन, it's very cloudy होइन, but still it's one of the best popular destination in south कोस्टतिर होइन। Let's see सिनको म्याट।
सिनको म्याट कति काम लागिरहेछ।
सो सपोर्टसँग हामी रेडी छौँ। यहाँ साउनी चाहिँ यहाँ टिकटक बनाएर बसिरहेको छ अहिले, पानी छान्नु जाउँ भनेर। पानी कस्तो छ हेरौँ न पहिला।
पेप्सिल।
यता यता फर्केर चाहिँ बस न।
ठुलो आयो, ठुलो आयो,
हँ?
ठुलो आयो भन है।
आयो। फेरि आए।
फेरि आयो।
अँ।
हामीले यहाँ एउटा ड्रइङ जस्तो टाइपको पेन्टिङ गरेका छौँ। This is the final result.
Memory. Okay guys, अब चाहिँ हामी फर्केको
So अब ठ्याक्कै हामी निस्क्यौँ बेटसन सरी
नरुमा,
नरुमा बिचबाट
and we are going to KFC now because we are very hungry.
Going for KFC. बादलको डिस्काउन्ट युज गर्नु पऱ्यो नि त, discount.
I'm so hungry. अब हामी KFC खान्छौँ अनि त्यसपछि घर जान्छौँ। Thank you for watching. Bye.